हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. र आज चाहिँ तपाईहरुले के देख्नु हुँदैछ भने यहाँ हेर्नुहोस्, मेरो बुढाले काट्नु हुँदैछ प्याज। यता हेर्नुहोस्, चस्मा लगाएर प्याज काट्नु हुँदैछ र पनि आँखा पोलिरहेको छ, अब के भन्नु। र यो प्याज चाहिँ किन काटेको भन्दाखेरि हाम्रो यहाँ बहिनी चुइगाउँ भएको साथीहरू कस्तो भयो, पवित्र बहिनीहरू अब भोलि घर जाँदैछ नि त, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि होइन। अनि मैले भनेको छुइनँ त, बिर्सिएछु। उनीहरू चाहिँ अब फेरि अचानक जानु पऱ्यो कि, उनीहरूको टाइमिङ थियो, टाइमिङ मतलब डेट चाहिँ यही महिनाको होइन 10-11 तारिकतिर भन्दै थियो, भरे अचानक भोलिको 3 तारिकको डेट भयो कि भोलि जानु पऱ्यो। त्यही भएर अब खानासाना पनि केही खुवाउनु पनि पाइएन हो। अनि अब खाना खुवाउने भनेर हिजो फोन गरेको थियौँ, अर्को जग्गा बोलाएको छ अरे भरे नाइटको लागि त, अब नाइटमा जाने अरे अर्को जग्गा उनीहरू अब डिनरको लागि होइन। अन्त त्यही भएर हामी चाहिँ के सोच्यौँ भने अहिले हामी र अन्त यहाँ बहिनी पूर्णिमा बहिनी, अब उनीहरूको चाहिँ अब नम्बरी पनि हो होइन। अनि भाइ चाहिँ फेरि अब मेरो हस्बेन्डसँगै अब ड्युटी छ, दुईजनाको अब सँगै एउटा कम्पनीमा। त्यही भएर चाहिँ हामीले के सोच्यौँ भने अब अहिले होइन 7 साढे 7 बजीतिर अब अलिकति सानो होइन अब गेट टुगेदर गरौँ भनेर नि, किनभने अब भरे उनीहरू 8-9 बजीतिर अब नभए पनि कम्ती पनि 9 त बज्छ, 9 बजीतिर उनीहरू अब डिनरको लागि जान्छ नि त। अनि 9 बजीसम्ममा त अब त्यति त पचिसक्छ, अब अलिअलि के के खान्छौँ होइन हामी, त्यस्तो धेरै केही बनाउँदैन, बस स्न्याक्सहरू अलिकति बनाउने हो, त्यही अब चिकनहरू फ्राई गर्ने हो होइन। अनि म चाहिँ अब पकौडाहरू बनाउँछु, त्यसको बादमा त्यो अलिकति चटपटीहरू बनाउनु, किनभने बहिनीको चाहिँ चटपटी एकदम फेभरेट अरे नि त। उसलाई सुन्नु न, 12 बजी राति उठाएर चटपटी दियो भने पनि खाने अरे कि, जहाँ पनि उसलाई खालि चटपटी यस्तो मनपर्छ अरे हो। त्यही भएर चाहिँ हामीले सोच्यौँ अलिकति चटपटी पनि बनाऊँ भनेर हो। त्यही भएर हामी चाहिँ यहाँ काम गर्नु थालेको। ल साथीहरू, म तपाईँलाई बादमा भेट्छु, किनभने 6 बजिसक्यो होइन, अब धेरै टाइम छैन, 1 घन्टाभित्रमा सबै कुरो गरिसक्नु पर्ने छ। त्यही भएर चाहिँ म पनि अब छिटो छिटो काम गर्छु। मैले हस्बेन्डलाई पनि सघाउनु लगाइरहेको छैन, बिचराको आँखा पोलिसक्यो। अब म प्याज काट्छु है, किनभने मेरो आँसु आए पनि मलाई केही फरक पर्दैन, तर मेरो बुढाको आँखाबाट आँसु नआओस् भन्नु अरे नि कि। ल साथीहरू, बाई बाई। म चाहिँ बनाउँदैछु पकौडा। हेर्नुहोस्, कराई हेरेर चाहिँ जज नगर्नुहोस् है तपाईँहरू, किनभने चाहिँ पकौडा बनाउने कराई हो, कराई हो, कराई। यहाँ फर्स्ट लोड बनाएर यहाँ राखेको छु हो, यो सेकेन्ड लोड बनिँदैछ, अब छ थर्ड लोड, किनभने पकौडाहरू चाहिँ धेरै खानु हुँदैन, तपाईँलाई थाहै छ होइन, ग्यास्ट्रिक हुन्छ फेरि, ग्यास्ट्रिक। यहाँ चाहिँ बसेर उहाँ गेम खेल्नु हुँदैछ, गेम होइन सरी, के गर्नु हुँदैछ भन्दाखेरि मुभी हेर्नु हुँदैछ। म चाहिँ छिटो छिटो बनाउनु पर्ने छ, किनभने मेरो नानी सुतिरहेको छ नि त, सुतिरहेको छ मेरो डल्लो। हेर्नुहोस् न, जाडो छ अहिले होइन, र पनि मेरो छोरीलाई चाहिँ फ्यानको हावा चाहिन्छै चाहिन्छ, चाहे उसलाई हावा नपरोस् तर फ्यानको आवाज चाहिँ उसलाई चाहिन्छै चाहिन्छ। म चाहिँ टोप्लो सोप्लो बोकेर पनि यहाँ बहिनीकोमा आइसकेँ हो। यहाँ फ्रिज ल्याएर आएको छु। यहाँनिर तपाईँलाई थाहै छ के छ भन्ने कुरो, र तपाईँ चटपटेको लागि चाहिँ यहाँ रेडी गर्दैछु हो। चटपटी चाहिँ अलिक एकछिनमा बनाउने, किनभने तपाईँलाई थाहै छ एकछिन राख्ने बित्तिकै ओसिहाल्छ नि त। अनि हेर्नुहोस् त मेरो नानी फेरि, नानु अन्डाको खोल गर्नुको लागि, नानी के गर्नुभएको त्यस्तो? एकछिन यहाँ बनाउँदैछिन्, हेर्नुहोस् के बनाउनु भएको हजुरले।
पकोडा, चिकन पकोडा।
यहाँ पाक्दैछ चिकन पकौडा, यहाँ हेर्नुहोस् त, वा कस्तो मजा लागिरहेको छ।
यहाँ देखाइदिनु न। वाह।
अन्त यता फेरि यहाँ छोड त, यहाँ पनि छ नि हाम्रो डिस फेरि अर्को पनि। यो पाकिसकेको हो, पाकिसक्यो हाम्रो डिसहरू। अब लास्ट रहेछ चटपटे, चटपटे चाहिँ बादमा बनाउने हो लास्टमा। मेरो छोरी हेर्नुहोस् न, ल आउनु नानी, आउनु है, बाई बाई। आउनु आउनु, ऊ दिदी जानुभयो, जानु।
अलिक निस्किन पर्ला मात्र भनेको मैले।
हाम्रो आइटम चाहिँ यो हो, यहाँ छ कोल्ड ड्रिङ्कको बोतल।
बल्ल याद आयो। एक हप्ता जस्तो घुमेर जानु पर्ला भनेर ऊ आत्तिको आत्तै।
हाम्रो जाने गेस्ट बहिनी र भाइ हो।
ब्लगमा होइन, हामी पनि आऊ।
बनाउनु पर्छ नि हौ, बनाउनु पर्छ। यहाँ बहिनीहरू चाहिँ जानुको लागि रेडी सेडी सबै भइसकेको छ हो। हेर्नुहोस् रुमहरू खाली भयो सबै। हौ ए ल ल ल, ए लिक बाई गरिदेऊ अब तिमी जाने।
खै त हौ।
बाई गरेको एरिकले।
अब जाने गएर पढ्ने हो नि। मान्छे हुँदा कस्तो रुम हुन्छ,
यहाँ यस्तो भाँडा राख्ने स्ट्यान्डहरू पनि रहेछ है, भाँडा राख्नेहरू रहेछ ऊ।
नभएपछि चाहिँ कस्तो खाली हुन्छ।
हाम्रोतिर त छैन यस्तो।
हाम्रो त छ त अनि। अनुहारको गति उठ्ने बित्तिकै मेरो नानी पनि त्यतिकै आएको छ। अब जानु आँटी बहिनी पनि ल राम्रोसँग जाऊ हो, Bye bye.
बाई बाई। अब जानु लाग्यो।
ल हेर न, एलिक दादा ऊ, एलिक दादा लुँदैछ, एलिक दादा ऊ लुँदैछ। छानी हाँस्दैछ,
एरिकको स्टाइल हेर।
सानी हाँस्दैछ।
नै चक्लेट
आऊ पनि हिँड्छ। मार्नु हुन्न नि फेरि।
नआउने
आऊ सानी।
कति चाहिँ भने नि
सानी आइहाल्छ।
मेरो छोरी फेरि आजकल मान्दिनँ नि, म त मान्दिनँ।
कति मान्छे, कति मान्छे, कति मान्छे, सानी सानी त कति मान्छ क्या होइन?
छानी चाहिँ मजाले खेल्छ है। गुड बिदाईको बेला, बिदाईको
गीत गाइराख्ने
छोडी जानेलाई
ब्लगमा आइरहेछ।
माया भन्नु त हजुरहरूले पो गाउने हो त।
म त गाउँदिनँ है छ्या।
कस्तो लाग्छ होइन?
यो गाना झन्।
15 नम्बर नै।